ल गाइज, फाइनली मैले नुहाइधुवाइ गरेर सकेँ। अनि म अन्डा बोकेर हिँडेँ होइन, देवा आउनुहुन्छ एकैछिनपछि। म चाहिँ हिँडेँ, घाम टन्टलापुर लागेको छ। घडीमा चाहिँ कति बजेको छ भन्दाखेरि 1 बजेर 36 मिनट गइसकेको छ। अब म मूलघर पुग्छु, त्यहाँदेखि फेरि अन्डा उठाएर जान्छु है त। नुहाएपछि त ह्यान्डसम देखियो आमा, हेर्नु त ल, घामभन्दा म खतरा देखिरहेको छु कि हो। ऊ त्यो घाम म हि।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिन भनेको बुधबारको दिन हो, असोज महिनाको 2 गते, 2 गते लागिसक्यो होइन, हिजो 1 गते। अन्त चाहिँ आज चाहिँ बिहान बिहानै उठिसकेको छ। अनि बिहान उठेपछि अब यहाँ के गर्नु लागेको भन्दाखेरि यहाँ चाहिँ मल छ, यो मल चाहिँ टक्क होइन, यहाँभित्रको बोरा छ, यो टक्क निकालेर बोरामा यो डोकोमा हालेर लगेर अनि त्यो हिजो हाल्न बाँकी चिजहरू होइन, त्यो बोट बिरुवाहरूलाई चाहिँ हाल्नुपर्छ। अनि हाल्नुको लागि चाहिँ आमा बुवा अनि हरू मिलेर सबै हामी गएर हालेर आउनेछौँ होइन। अन्त चाहिँ जस आजको त्यो हाल्ने काम चाहिँ सकिन्छ होला। अनि आमा चाहिँ खोर्सानी टिपेर बजार पनि जानुपर्छ। अनि म चाहिँ उता ढुकुरसिङ भन्ने होइन, छिन्ताङ मतलबदेखि अपोजिट खोकुमा छ मतलब ढुकुरसिङ। यो चाहिँ हरेक यो भदौ पूर्णिमा र वैशाख पूर्णिमामा पूजा हुन्छ क्या, कि चैत पूर्णिमा हो, वैशाख पूर्णिमा हो जस्तो लाग्छ होइन। अनि त्यो पूजामा चाहिँ म जाने हो। अब यो मलहरू मैले झिक्छु, अनि झिकेर लगेर हामीले काम सकेर आएर खानाहरू खाएर नुहाइधुवाइ गरेर जानुपर्छ। किप वाचिङ गाइज है, काममा लागिहाल्नुपर्छ। किन भन्दाखेरि अहिले मानो के के भन्छ क्या, 10 नङ्ग्रा खियाउने समय हो नि त, मानो रोपेर मुरी फलाउने समय हो, त्यही भएर किप वाचिङ गाइज। ल गाइज, टमाटर बारीतिर आइसक्यो, पानी पनि ल्याएको छ होइन। यहाँ छ गोरुहरू, यिनीहरूलाई घाँस पनि दिनुपर्ने हुन्छ। केराको बोट पनि छ त्यहाँ, हेरौँ कस्तो हुँदो रहेछ। हामी जाँदैछौँ काम गर्नलाई, 1 घन्टाभरि पक्का पक् खनेपछि काम सकिन्छ। ल गाइज है, खन्ने काम सुरु हुन लागेको, कोदालोहरू हिजो यहाँ राखेको कि, अनि चाहिँ ट्याक्कै माकुराले आफ्नो घर बनाएछ। यसले सट्ट हेर्नु त ल।
राति गयो अलिकति तर माथि पुग्यो।
कति एक रातमा यत्रो बनाइहाल्छ यार, आमा। यसो घर खाने हो क्या यो। ल भाइ चाहिँ नयाँ जन्तु भेट्यो, यो राति बल्छ, हराइसकेको थियो, आज कहाँबाट आयो?
बादाम।
ल त नि गाइज चाहिँ अब त्यो माकुराको जालोबाट कोदालो निकालेपछि भक्का भक खनियो, भक्का भक खनियो होइन। अनि भक्का भक खनेपछि एउटा किरा पनि नयाँ खालको देखियो। त्यो किरा चाहिँ घरभित्र किचनमा हिँड्दै थियो क्या। अन्त चाहिँ हामीले थोरै खाजा भुजाहरू खायो। त्यो चाहिँ आज बुधबारको दिन यो खोर्सानी बारी जस्तो देखिन्छ, खोर्सानी बारी नै हो। अनि यहाँ यो ऊ पनि छ, के अरे हो, अलैँची बारी पनि छ। यस्तो हरियो निलो, ओहो हरियो देखिँदैछ वाह खालको होइन। अन्त चाहिँ अब खोर्सानी टिप्नु आएको। अब यो खोर्सानीलाई पनि टिपेर बेच्नुपर्छ नि त, पैसा कमाउनु पऱ्यो गाइज होइन। अब यहाँ टक्क 2, 3, 4, 5 किलो त आउँछ खोर्सानी। अनि ट्याक्क यसलाई पनि बेचिदिने क्या, यो खोर्सानीलाई पनि। पैसा कमाउनु पऱ्यो गाउँमा, पैसा कमाउनु गाह्रो छ दाजुभाइ दिदीबहिनी होइन। अनि बुधबारको दिन टक्क लगेर बेच्नुपर्छ होइन। अब हिले जाने मान्छेहरूले चाहिँ ट्याक्कै किनेर लानुहुन्छ, अनि हिलेतिर लगेर फ्याट्ट फ्याट्ट बेच्नुहुन्छ। त्यस्तो छ गाइज होइन। अब म खोर्सानी टिप्छु, अनि त्यसपछि अहिले भेट्छु। भात खाने टाइमसम्ममा खोर्सानी टिपेर सक्ने भन्ने छ, हेरौँ सकिन्छ कि सकिँदैन होइन। किप वाचिङ गाइज, दुःख गर्ने क्रम जारी छ है त। ल गाइज हेर्नु है, फर्सीहरू विभिन्न थरी थरीको छ यी, कुनै पहेँलो भइसक्यो पाकेर, कुनै हरियो छ होइन। हिजो 11 केजीको थियो, यिनीहरू चाहिँ त्यत्रो छैन, तर यी हेर्नु त वाह, यहाँ एउटा फ्यात्तै कुहिएछ। यो चाहिँ लास्टै मिठो होला जस्तो यो उसिनेर खानुलाई। यो चाहिँ रियल फर्सी जस्तो देखिएको छ। अन्त चाहिँ यिनीहरू पनि बिस्तारै उसिँदै खाने। फर्सीमा धेरै भिटामिन ए हुन्छ क्या, आँखा तेज देखिन्छ। त्यस्तो हो क्या गाइज होइन।
तपाईँहरूलाई के थाहा छ? ओ यहाँ त कुखुराहरू पो रहेछ। किप वाचिङ गाइज है, म टिप्ने काम गर्दैछु यहाँ, सकिएकै छैन। आज चाहिँ भदौ पूर्णिमा हो। आज तल छिन्दाङ देवी मन्दिरमा चाहिँ बजार पनि लाग्ने गर्छ होइन। अनि त्यसकै उपलक्ष्यमा चाहिँ अस्ति देखाएको थिएँ नि त्यो भलिबल गेम हुँदैछ। अनि आज फाइनल गेम छ। अब कामदाम छ, अब काम नभए त जानुहुन्थ्यो, हेरौँ। तर के थाहा, सोध्दै जाँदाखेरि गर्दै जाँदाखेरि कति बेला कहाँ होइन कुन मोड लिन्छ क्या। अब सोचे जस्तो केही हुँदैन क्या, हुँदैन हुन्छ भनेर सोच्यो भने पनि हुँदैन, हुँदैन भनेर सोचेको चिजहरू पनि कहिले कहिले हुन्छ। त्यही भएर keep doing guys, keep supporting, keep commenting, keep subscribing होइन, किप वाचिङ। अहिले म भेट्छु है त। ल त नि गाइज, त खोर्सानीहरू टिपेर सक्यो। अब यहाँ अघितिर पुरा रातो रातो थियो नि त, अब अहिले चाहिँ खोर्सानीहरू सब टिपेर सक्यो। अनि टिपेर सकेर चाहिँ हामीले खानाहरू पनि खाइसक्यो। अनि खानाहरू खाएर आमा चाहिँ बजार गइसक्नुभयो। अनि म चाहिँ अब जानुपर्ने छ कहाँ भन्दाखेरि पूजामा। अनि घडीमा 1 बज्नु लागेको छ। अब म चाहिँ नुहाइधुवाइ गर्छु एकदम फास्ट गतिमा। अनि त्यसपछि नुहाइधुवाइ गरेर चाहिँ म हिँडिहाल्छु। उता पर सुरुमा मूलघर जानुपर्ने छ, मूलघरको काकाले नभ्याउनु हुने भयो। अब यो चाहिँ उभौली भन्छ नि त, ए होइन उधौली पो होला सायद, यो चाहिँ उधौली पनि हो। अनि त्यसपछि जुन त्यो वैशाख पूर्णिमामा पहिला पूजा भयो, अब अहिले भनेको भदौ पूर्णिमा हो। अब भदौ पूर्णिमाको अवसरमा धेरै ठाउँमा गेमहरू पनि आयोजना गर्नुभएको छ। अनि त्यो गेम आयोजना भएपछि चाहिँ हाम्रो काका पनि प्लेयर हो क्या, मतलब पहिलाको एकदम खुङ्खर प्लेयर हो भलिबलको। अनि उहाँ खेल्नु हुने भएपछि उहाँ नजानु हुने भयो, बाजेको चाहिँ घुँडा दुख्छ, त्यही भएर म उता जिवाडहरू भन्छ, जिवाड भन्छ क्या, अन्डाहरू लिनु जानुपर्छ त्यहाँ गएर। अनि यता तल खोकु 3 नम्बरतिर झर्छु। किप वाचिङ गाइज, आजको हिँडाइ जे होस् दामी लामो हुन्छ। Keep watching। अब म नुहाउनलाई रेडी भइसकेको छु। अब यहाँ टक्क पानी त्यहाँ थापिसकेको छु, साबुनहरू यहाँ छ, लुगाहरू त्यहाँ छ होइन। टक्क च्याटचुट च्याटचुट नुहाएर लुगा लाएर म हिँडिहाल्छु। किप वाचिङ गाइज, नुहाएपछि भेट्छु म। ल गाइज, फाइनली मैले नुहाइधुवाइ गरेर सकेँ। अनि म अन्डा बोकेर हिँडेँ होइन, देवा आउनुहुन्छ एकैछिनपछि। म चाहिँ हिँडेँ, घाम टन्टलापुर लागेको छ। घडीमा चाहिँ कति बजेको छ भन्दाखेरि 1 बजेर 36 मिनट गइसकेको छ। अब म मूलघर पुग्छु, त्यहाँदेखि फेरि अन्डा उठाएर जान्छु है त। नुहाएपछि त ह्यान्डसम देखियो आमा, हेर्नु त ल, घामभन्दा म खतरा देखिरहेको छु कि हो। ऊ त्यो घाम म हिही। ल गाइज है, म यता तल दलस दाजुको घर माथि हिँड्दैछु क्या। हामीले सोगारीमा यता पहिला के अरे रुखै रुख थियो कि, अहिले चाहिँ रुख काटेर उज्यालो भएको छ। यहाँदेखि अब त्यहाँ पर बाजेकोमा गएर, अनि बाजेकोमा गएपछि फेरि उता जानुपर्ने। ओहो ढिलो हुन्छ के हो जस्तो पो लागिरहेको छ, त्यो त हुन्न होला। म ढिलो हिँडेँ 1:30 बजे, म जाँदैछु। Keep watching. ल गाइज, मेरो बाजे चाहिँ त्यहाँ आउँदै हुन्छ चल्ला समातेर। ल गाइज चाहिँ अब यो चाहिँ मेरो मूल घरदेखि यता छेउछाउको जग्गा हो। पहिला म यहाँ 5 क्लास पढ्दाखेरिसम्म त म यतै बसेको हो नि त पहिला। अनि के अरे यस्तो चप्सी छ। अनि यतैतिर त पुरै खेतबारी, खेत त होइन जस बारी चाहिँ थियो, तर यता पुरा के भइरहेको छ भन्दाखेरि जङ्गल भइसक्यो, सबले रुख रोपेर। अनि त्यसपछि मैले चाहिँ जिवाडहरू लिएर हिँडेँ, अन्डा पनि थप्यो। अनि यहाँ दुईवटा चल्ला पनि, अब यस्तो यो अन्डा चल्लाको पूजा अझ हुन्छ नि त यतातिर। अनि त्यसपछि म चाहिँ हिँडेँ, अब परै पुग्नुपर्ने छ। किप वाचिङ गाइज, म हिँड्दै जान्छु बिस्तारै टुकुर टुकुर गर्दै होइन। ल गाइज, त्यहाँदेखि यहाँ त नयाँ रोड पो आइपुगेको रहेछ त हौ। यो त ठुलो चिलाउनेको रुख थियो यार, त्यो त मैले देखेकै थिइनँ। यो रोड त कहाँबाट आयो हौ यतातिर? थैत्ते, विकासले त गति त डेन्जर लिएछ हौ। कुना कुनामा रोड होइन। यहाँदेखि त्यहाँ मलाई पुग्नु कति टाइम लाग्ला त? धेरै नै लाग्छ होला है होइन। वाह, कोपी पनि रोप्नु भएछ, कसले रोप्नु हो? बाटो यही नै हो पुरानो, मलाई त्यस्तै लाग्छ, तर गाडी चाहिँ नहिँड्ने खालको बाटो रहेछ। गाडी हिँडे पनि ट्र्याक्टर मात्रै हिँड्ने खालको बाटो रहेछ यो चाहिँ। तर ठिकै छ, के भए पनि बाइकहरू त कुद्छ है। यो रोड चाहिँ कहाँसम्म गएको रहेछ हेर्दैछौँ होइन त। रोड चाहिँ यहाँसम्म आएर रहेछ। यहाँदेखि हाम्रो माथितिर जाने बाटो थियो पहिला पुरानो, यहाँदेखि यता यो पनि रोड जत्रै छ हौ। यो रोड सिधा पर जोडिदियो भने त बवाल हुन्थ्यो, खतरा खालको रिङ रोड हुन्थ्यो नि होइन। के कहाँसम्म आएको छ यो? यता गाउँ नआएको पनि धेरै हो। पुरा लक्कडीको काटकुट फाँडफुट गरेर रहेछ। यस्तो पुरै यताको लक्कडी तोडताड गरेर लगेको रहेछ। अस्तिसम्म त यता त जङ्गलै थियो हौ पुरै। ए यहाँ तल पो रहेछ रोड त। ल माका, मलाई त यो कुरा थाहै थिएन यार। यस्तो यस्तो देशमा विकास भइसकेको रहेछ, परिवर्तन भइसकेको रहेछ होइन। म त धेरै समयमा हराएँ कि क्या हो यस्तो देख्दाखेरि त होइन। रोड खनेर पनि यस्तो धेरै चिज गरेको छ यहाँ। यहाँ रोड रहेछ ल। झन्डै म त लडेँ यार, म लडेँ भने त अहिले त खत्तम हुन्छ हौ। अन्डाहरू सब पूजा गर्नुभन्दा अगाडि कच्याक हुन्छ कि। यहाँ पो रहेछ रोड त ल। माका, अब यहाँदेखि कता जाने हो? ओ कसो बिहे पनि भएछ त, 2 वर्षभित्र त के के भयो भयो यार। यता हो कि होइन फेरि कुरा त्यो हुन्छ क्या एउटा। ल म हाइवेमा निस्केँ। अघि सानो सानो रोड हिँडेको थिएँ, त्यहाँ लुकबाराङ भन्ने एउटा फेमस ठाउँ छ क्या, त्यहाँदेखि उता छिराएको रहेछ। त्यो रोड पनि मलाई थाहा थिएन, कहिले खन्यो। यहाँतिर ढुङ्गा फुटाउने ठाउँ थियो, अघि यस्तो उत्तिसकार भइसकेको छ माका। यहाँदेखि तल हाम्रो एउटा खेत देखिन्छ हौ गाइजु, कहाँ हो तर त्यो छुट्याउनु पऱ्यो, कहाँबाट देख्छ, एउटा देख्छ, त्यहाँबाट अलिक चिनेन पर्ने त। ऊ तल हो यार, त्यही हो, गोरुहरू चर्दै रहेछ।
ल त नि गाइज होइन, बारीहरू हेरेँ तल होइन, गोरुहरू चर्दै रहेछ। अनि त्यसपछि सर्टकट बाटो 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 गएँ, यता र उता, उता र यता, यता र उता, उता र यता, यता र उता, उता र यता हुँदै गएँ। अनि त्यसपछि घरहरू पनि कति धेरैको बनेको रहेछ, त्यो घरहरू मैले देखेकै थिइनँ। अनि त्यहाँबाट गएर फुपूहरूको घरदेखि उता हुँदै हुँदै गयो। अनि त्यसपछि अर्को फुपूको घरमा बसेँ एकछिन, त्यहाँ भाइहरूसँग भेट भयो। अनि त्यसपछि काकाहरूसँग भेट भयो। अनि त्यहाँदेखि गएँ गएपछि पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ, पूजा लाग्नु सुरु गर्यो, पूजा लाग्नु सुरु गर्यो, पूजा लाएर सक्यो। त्यसपछि फेरि पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ। अनि त्यसपछि आउनु आएको थियो, उहाँ जानुभयो। अनि उहाँ जानुभएपछि फेरि हामी त्यहाँसँग पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ, पर्खेपछि अनि त्यसपछि त्यहाँ यताउता दिनुपर्ने चिजहरू दिएर हामी चाहिँ आयौँ। देवासँग गर्दै आयौँ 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 आयौँ, आएर मूल घरमा एकछिन बस्यौँ। अनि एकछिन बसेपछि घरतिर आयौँ। अनि घरतिर आएर खानाहरू खाएर सुत्नु लागेको, आँखामा निन्द्रा एकदम टलपल आइरहेछ कि। गाइज आजको लागि यति नै। Thank you so much for watching guys. जसले पनि हेरिदिनु हुनुहुन्छ thank you so much, सबले सपोर्ट गरिदिनुहुन्छ। बाई बाई गाइज, अहिलेलाई यति नै, भोलि भेट्छु। Keep loving, keep supporting, keep doing, bye bye.